Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म मिलन जीसी। दर्शकहरू, सरकारले केही दिन अगाडि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। त्यो नीति तथा कार्यक्रमप्रति सर्वसाधारणदेखि नेताहरूमा पनि कुनै उत्साह छैन। कारण हो, जुन सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम कार्यान्वयनमा फितलो हुनु। अहिले हामी मैतीदेवी सिनामङ्गल सडक खण्डमा उभिएका छौँ। यो सडक खण्ड निर्माण कार्य सुरु भएको करिब 2 वर्ष हुन लागिसक्यो। अझ यहाँका स्थानीयवासीको भनाइलाई आधार मान्ने हो भने 2 वर्षभन्दा बढी भइसकेको छ र यो सडक खण्ड अझै पनि पूर्ण रूपमा सम्पन्न भइसकेको छैन। बिहिबार र शुक्रबार यहाँका स्थानीयवासी सडकमा उत्रिए, रोपाइँ गर्न ठिक्क परेको बाटोमा रोपाइँ गरे, नारा जुलुस भयो, धरपकड भयो र केही स्थानीयवासी घाइते पनि भए र त्यसपछि सम्बन्धित निकाय र यहाँका स्थानीयवासी बीच वार्ता भइसकेपछि अहिले यो सडक खण्ड निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। हामी तपाईँहरूलाई एकैछिन बिहिबार र शुक्रबार यहाँ के कस्ता घटनाहरू घटे त्यसबारेमा जानकारी दिन गइरहेका छौँ। असारको महिना, यो दृश्य शुक्रबारको हो। दृश्य हेर्दा लाग्छ किसानहरूले खेतमा धानको बिउ रोपिरहेका छन्, तर यो न खेत हो न किसानहरूले धान नै रोपिरहेका छन्। झन्डै 3 वर्ष अघि भत्काइएको सडक अझैसम्म पनि नबनाइएपछि आक्रोशित स्थानीयवासीले यसरी हिलाम्मे सडकमा धान रोपेर असन्तुष्टि जनाएका हुन्। सडक विस्तार अभियानका क्रममा झन्डै 3 वर्ष अघि भत्काइएको मैतीदेवी पुरानो बानेश्वर सिनामङ्गल सडक खण्डको अवस्था यस्तै छ। पानी पर्दा हिलो, घाम लाग्दा धुलो, न सवारी साधन चल्न सक्छ न त यस क्षेत्रमा व्यवसाय नै सञ्चालन हुन सक्छ। सडक छेउछाउका व्यवसायीले सडक बन्द गर्नु परेको छ। सडकको यो दुर्दशाले आफ्नो दैनिकीसँगै व्यवसाय पनि चौपट भएको स्थानीयवासीको गुनासो छ।
यो चाहिँ बाटो बन्द गर्न खोजी उनीहरूले प्रयास गरे। अब हामीले निकै प्रयास गर्यौँ कन्टेन्ट गर्नको लागि, होइन, बाटै बन्द गर्ने, सर्वसाधारणले हिँड्ने बाटो बन्द गर्ने प्रयास गर्दा गर्दै दुई चारजना उच्छृङ्खल मान्छेहरू बिचमा पस्या पनि हुन्छ, जसमा जुनसुकै उसमा पनि उनीहरूले गर्दा यिनीहरूले बाटो बन्द गर्न खोज्दा धक्का भएर अनि यो चाहिँ भएको हो। यो
लामो समयदेखिको गुनासो स्थानीयले शुक्रबार हिलाम्मे सडकमा धानको बिउ रोपेर पोखे। स्थानीयले धानको बिउ मात्र रोपेनन्, विरोध स्वरूप कालो झण्डा प्रदर्शन गरे, सिठी जुलुस गरे अनि गुनासोले सिर्जना गरेको आक्रोश पनि पोखे। धुलो र हिलोको पीडा पोखिरहेका पुरानो बानेश्वरका बासिन्दामाथि प्रहरीको लाठी र बुट पनि बर्जियो। स्थानीयको टाउको फुट्यो, भागाभाग भो। प्रहरीले खेदी खेदी स्थानीयमाथि लौरो बर्सायो। प्रदर्शनकारीमाथि बुट र लाठी बजारेको प्रहरीको दाबी भने बेग्लै थियो। सडक नै अवरुद्ध हुने गरी प्रदर्शन गरेकाले सडक सुचारू गर्न बल प्रयोग गर्नु परेको प्रहरीको दाबी थियो। बिहिबार र शुक्रबार स्थानीयवासी, व्यापारी, वृद्ध वृद्धा सडकमै उत्रिएर प्रदर्शन गरे। प्रहरी र स्थानीय बीच घम्साघम्सी भयो। केही समय पुरानो बानेश्वर क्षेत्र तनावग्रस्त बन्यो। स्थानीयवासीको यो कुनै व्यक्तिगत माग थिएन। सरकारी निकाय र निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी गैर जिम्मेवार बनिदिँदा आफूले पाएको शास्तिको सांकेतिक प्रदर्शन थियो। केही समयको तनावग्रस्त वातावरण शान्त भएपछि सम्बन्धित निकाय स्थानीय बीच वार्ता भयो र तत्काल सडक निर्माणलाई निरन्तरता दिने सम्बन्धित निकायले प्रतिबद्धता जनायो। शनिबार हामी त्यही सडक खण्डमा पुग्दा सडक निर्माणको कार्य तीव्र गतिमा अगाडि बढेको थियो। काठमाडौँको यो सडक खण्डले सिङ्गो मुलुकको विकास निर्माणको प्रवृत्ति देखाउँछ। सरकारी काम कति सुस्त छ भन्ने पनि देखाउँछ यो सडकले। दर्शकहरू, यो त थियो बिहिबार र शुक्रबार यहाँका स्थानीयवासीले यो सडक खण्ड निर्माणमा ढिलाइ भइसकेपछि गरेको प्रदर्शन र उनीहरूले लामो समयदेखि खेप्दै आएको पीडा सडकमा उतारेका छन्। त्यसपछि अहिले निर्माण कार्य तीव्र रूपमा अगाडि बढेको छ। यद्यपि स्थानीयवासीहरूले आफ्नो टाउको फुटाए, केही स्थानीयवासी घाइते भए, प्रहरीको लाठी उनीहरूले खाए, तर त्यसको प्रतिफलमा अहिले यो बाटो निर्माण कार्य सुरु भएको छ र हामी तपाईहरूलाई यो सडक खण्ड निर्माणमा ढिलाइ भइसकेपछि यहाँका स्थानीय व्यापारी, स्थानीयवासी र यहाँ हिँड्ने यो सडक खण्ड भएर हिँड्ने सर्वसाधारणहरूसँग कुराकानी गर्नेछौँ। अहिले भने एउटा छोटो विश्राम लिन चाहन्छौँ।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audio-Visual Lessons for Nursery to Grade 10.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, आज हामीले मैतीदेवी सिनामङ्गलको यो सडक खण्डको विषयमा कुराकानी गरिरहेका छौँ। यो सडक खण्ड करिब 2 वर्ष बितिसकेको छ निर्माण कार्य सुरु भएको र बिहिबार र शुक्रबार यहाँका स्थानीयवासी व्यापारीहरूले आन्दोलन छेडेपछि अहिले यो सडक खण्ड निर्माण कार्य जारी गरिएको छ। हामी यहाँका स्थानीयवासीसँग, स्थानीय व्यापारीसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ यो सडक खण्डको विषयमा। यहाँ पसलमा एकजना दाई हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। दाइलाई स्वागत छ। यो सडक खण्ड जुन आजबाट अलिकति बढी तीव्र रूपमा चाहिँ काम भइरहेको छ, तपाईँहरूले बिहिबार र शुक्रबार चाहिँ आन्दोलनै गर्नु पर्यो।
पनि हजुर पऱ्यो हजुरको।
यो चाहिँ सडक खण्ड यो ढिलाइ हुनुमा चाहिँ, निर्माण कार्य ढिलाइहरूमा चाहिँ कसको कमजोरी देख्नुहुन्छ?
हामी हाम्रो जनताले, हाम्रो टोलवासीले त सबै चिजबाट सबै कुराबाट सहयोग गरेकै हो होइन। अनि यहाँ तपाईँको अनियमितता पेस पनि भयो, यहाँ कमी कमजोरी हामीले औँल्याउँदै गएका थियौँ। यो आधारभूत आवश्यकता अनुसार निर्माण भन्ने, क्वालिटी भन्ने, नाप जाँच भन्ने यहाँ पटक्कै केही पनि भएन होइन। अनि हामीले बिचमा उहाँहरूलाई घचघच्यायौँ, सम्बन्धित निकायको माथिल्लो तहसम्म गएर उहाँहरूले चाहिँ नि हामीले भनेका कुराहरू लिखित रूपमा पनि मौखिक रूपमा पनि हुन्छ भनेर सहमति चाहिँ गर्ने, तर कार्यान्वयन गर्ने दिनमा, कार्यान्वयन गर्ने बेलामा चाहिँ उहाँका निकायका कुनै पनि कर्मचारीहरू, सम्बन्धित निकायका कर्मचारीहरू कोही पनि उपस्थित नै नहुने, खालि कागजमा मात्रै हुन्छ भनिदिने, प्रशासनमा गएर हामीले निवेदन गर्दा सुन्ने, आउँछौँ भन्ने, निरीक्षण गर्छौँ भन्ने आश्वासन मात्रै दिने। जो जिम्मेवार व्यक्तिहरू छ उहाँलाई हामी बोलाउँछौँ, निरीक्षण गर्नुहुन्छ, हाम्रो अगाडि निर्देशन पनि दिनुहुन्छ गरिदियो भनेर। तर त्यो कुरा एकछिन अग लागि हो कि भगाउनुको लागि हो, आएर गरे जस्तो गर्छ, फेरि उही पारा कोही पनि आउँदैन। अनि 6 महिना टाइम थप्ने भन्छ, थपिदिन्छौँ, फेरि आउँदैन, गर्दैन।
अति नै भएपछि तपाईँहरूले चाहिँ सडकमै निस्केर रोपाइ नै गरिदिनु भयो, आन्दोलनै गर्नु पर्यो होइन?
हो, हामीलाई यहाँ तपाईँको आफ्नो मात्र होइन सारालाई नै दुःख पर्यो। केटाकेटी, बुढाबुढी, बच्चाहरू, व्यापारीहरू यति नाङ्गा भोका छन्। तपाईँको कति मान्छेको हात भाँचे, कति मान्छेको सवारी साधन तोडफोड भए होइन, कोही एक्लो दुक्लो हिँड्नै नसक्ने भयो। अनि गाडी पल्टिने, टेम्पू पल्टिने, मोटरसाइकल एक्सिडेन्ट हुने, यहाँ तपाईँको हिलोमा नलडेको दिन छैन, टाउको नफुटेको दिनै छैन।
तपाईँहरू चाहिँ यहाँ व्यापार व्यवसाय गरेर पनि बस्नुहुन्छ, यो सडक नबन्दाखेरि चाहिँ समस्या पनि थुप्रै, व्यापारमा पनि त कमी आएको छ होइन? यो कति समयदेखि चाहिँ तपाईँहरू यो बाटो जुन निर्माण कार्य भइरहेको, कति समयदेखि चाहिँ तपाईँहरू चाहिँ यसरी पीडामा बसिरहनु भएको?
यसरी हामी बसेको त 3 वर्ष हुन हुन आँटिसक्यो। हेर्नुहोस् तपाईँको यिनीहरूले यो केटाकेटीलाई लालिपप देखाए जस्तो कहिले यो स्तर उन्नति हामी सुधार्छौँ भनेर गरे जस्तो गर्ने, एक दुईपल्ट हो कि हो कि पनि गर्ने, फेरि तपाईँको ढलको कमी कमजोरहरू आयो भने यसको कुरा पनि फोटो खिचेर लाने, इन्जिनियरिङ गर्ने, अनि यो अर्कोतिरबाट गर्ने, अर्को तरिकाले गर्ने भनेर फकाउँछन् पनि, एक दुईपल्ट हो कि हो कि पनि गर्छन् होइन। समस्या भनेको तपाईँको इक्जाम्पलको लागि अब टाउको समस्या छ भने यिनीहरूले टाउकोमा ओखती नगरेर अनि हात गोडामा मलम लगाइदिने काम गर्छ। एकले अर्कालाई देखाउने, हामी त भर्खर आएका हौँ, हामीलाई थाहा छैन, उहाँले डिजाइन गरेको, उहाँले काम गरेको बारेमा हामीलाई सबै थाहा छैन, उहाँहरू कहाँ गइसक्नुभयो, कता गइसक्नुभयो, अगाडिको कुराहरू निकाल्नै चाहनुहुन्न, बचाउ गरे होला सायद आफ्नो साथीभाइहरूलाई। तर यस्तो दुर्भाग्य भनेको कोही कसैलाई पनि नपरोस्, गर्नु पनि हुन्न यो निकायमा बस्नेहरूले, किनभने जनताको यस्तो खुन पसिना, यस्तो भोक प्यास आदि इत्यादि सहेर यसरी सरकारलाई हामीले मेहनत गरेर दिन रात पनि दुई पैसा तिरेर सरकार चलोस्, बाटोघाटो बनोस्, सबैलाई सुख सुविधा होस् भनेर हामीले दुःख दुखलो पीडा निन हराम गरेर बसेका छौँ। यो यसरी बस्दा पनि जनताहरूलाई चाहिँ नटेर्ने, नसोध्ने, नबुझ्ने भनेको योभन्दा ठुलो विडम्बना नै अर्को के हुन सक्छ?
हस्, धन्यवाद।
धन्यवाद यसको लागि तपाईँहरूलाई।
दर्शकहरू, लामो समयदेखि यहाँका स्थानीयवासी, स्थानीय व्यापारीहरू पीडामा बसिरहेका थिए। यो सडक करिब 2 वर्षभन्दा बढी समयदेखि निर्माण कार्य भइरहेको छ, तर यद्यपि सकिएको छैन अझै पनि। र बिहिबार र शुक्रबार यहाँका स्थानीय व्यवसायी, स्थानीयवासीले त्यो पीडा सडकमा पोखे। त्यसपछि अहिले निर्माण कार्य जारी छ अहिले, र यो निर्माण कार्य जारी भइरहँदा पनि यहाँको स्थानीयवासीहरू अझै पनि सन्तुष्ट छैनन्, आशावादी छैनन्। यो सडक निकट भविष्यमै निर्माण होला र त्यो शास्तिबाट मुक्ति पाइन्छ भन्ने अझै पनि विश्वस्त छैनन्। हामी अन्य यहाँका स्थानीयवासी, स्थानीय व्यापारीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन यो सडक निर्माण कार्य अहिले जारी छ होइन, तपाईँहरूले बिहिबार र शुक्रबार आन्दोलनै गर्नुभयो, सडकमा उत्रिएर चाहिँ रोपाइँ नै गर्नुभयो, बलजफ्ती पनि भयो यहाँ। अहिले निर्माण कार्य जारी छ। यसभन्दा अगाडि चाहिँ यो जुन अहिले अलि हामीले देखिरहेका छौँ तीव्र गतिमा भइरहेको छ अहिले देख्दाखेरि चाहिँ, यसभन्दा अगाडि चाहिँ यो तपाईँहरूले आन्दोलन गर्नुभन्दा अगाडि कस्तो थियो यहाँको स्थिति?
योभन्दा अगाडि कस्तो थियो भन्नुहुन्छ भने यहाँदेखिको बाटो होइन तपाईँको तल भीमसेन गोलासम्म चाहिँ मान्छे हिँड्नै सक्दैन थियो। यहाँ मैले कस्तो पनि देखेँ, कतिजना बहिनीहरूको जुत्ता नहुने हिँड्दा हिँड्दै हिलोमा, अनि पुरै हिलो भएर यहाँसम्म अब हातमा जे जुन चप्पल भेट्यो एउटा जुत्ता बोक्यो अनि सुई सुई हिँडेको धेरैजना लडे, कति लडे लडे, एक्सिडेन्ट कतिको भयो, यहाँ टेम्पू पनि लड्यो होइन। अब यत्रो गरेर अब जस्तै हामीले प्रेसर नदिकन यिनीहरूले आफै गर्दै भए हेर्नुहोस् आज एक दिनमा सकिने काम रहेछ नि त यो त। तर यिनीहरूलाई हामीले भन्नुपर्ने कस्तो विडम्बना भन्नु त हाम्रो कि प्रेसर गर्नै पर्ने, गएर झगडै गर्नुपर्ने, टाउको फुटाउनै पर्ने होइन। त्यो नगरिकन नर्मली यिनीहरूले गरिदिएको भए यो एकै दिनमा सिद्धिने काम, यति मात्रै बनाइदिएको भए पनि हामी आन्दोलन गर्दैनथ्यौँ होइन। सबसे बढी कमजोरी हाम्रै हो, मैले यो त हिजोबाट बुझेँ मैले होइन। किनभने हामीले प्रेसर नगरेसम्म यो सरकार तात्दैन। एउटै ठेकदार हो अहिलेसम्म जति मलाई थाहा छ 3-4 वर्षदेखि होइन त, त्यही होला एउटै ठेकदार हो। किनभने जब उसले गल्ती गरिरहेछ त्यही ठेकदारलाई फेरि दिनुको जरुरत पनि छैन। अब यहाँबाट अलिक बुढा मान्छेहरू हिजो यहाँ होइन उहाँहरूको कुरा सुन्दाखेरि त के भन्नुहुन्थ्यो भने उहाँहरूले यो सरकारको भन्दा पनि यो हाम्रै कमजोरी हो, सरकारलाई हामीले प्रेसर दिने हो र सरकारबाट यदि सही तरिकाले ठेकदारहरूलाई निरीक्षण आदेश भयो भने काम हुन्छ, काम हुन
जस स्थानीयवासीको पनि त भूमिका हुन्छ, सडक निर्माण भइरहेको छ, यसमा चाहिँ भूमिका चाहिँ स्थानीयवासीको पनि हुन्छ प्रेसर दिनको लागि चाहिँ।
हजुर एकदम।
अहिले तपाईँहरूले त्यो बुझ्नु भएको छ।
त्यो नदिकन म सबैलाई के भन्छु भने जतिजना हुन्छ जाँदा बाटो बिग्रिएको छ एकचोटि प्रेसर गर्नुहोस्, प्रेसर नगरी हुनेवाला केही पनि छैन। टाउको फुट्छ अलिअलि, के गर्ने अब त्यो आफ्नै गाउँ बनाउने हो। अब सरकारलाई हाम्रै रगत चाहिएर आज नेपालमै अब टाउकै फुटाएर बाटो बनाउँछ भने अब के गर्ने, अब त्यो फुटाउन पनि रेडी हुनु पऱ्यो, अरू त उपाय पनि देख्दिनँ हामीले।
तपाईँहरू त प्रेसर दिनुभयो, अग्रसर हुनुभयो, आन्दोलनै गर्नुभयो। अन्य यस्ता स्थानहरू काठमाडौँमै कति स्थानहरू छन् होइन?
छन् हजुर,
अब काठमाडौँमा त अलिकति पहुँच छ, मिडियाहरू पनि हुन्छ, तर काठमाडौँभन्दा बाहिरका जिल्लाहरूमा त यस्ता घटनाहरू त धेरै नै छन् होइन?
हजुर,
के भन्नुहुन्छ यो सरकारलाई अनि सम्बन्धित निकायलाई चाहिँ?
होइन म यस्तो भन्छु, किनभने आजको दिनमा सडक दुर्घटना कम भयो भन्छ, ट्राफिकले नियममाथि नियम थोपेको छ होइन। नियमले मात्रै सडक दुर्घटना नहुने होइन, किनभने बाटो राम्रो भइदियो भने दुर्घटना त्यतिकै कम हुन्छ। बिचरा त गाउँको मान्छेहरूलाई त के भन्छु भने गाउँको मान्छेहरूको लागि जतिजना हुनुहुन्छ सरकारलाई अलिकति ध्यान चाहिँ त्यहाँ पनि गरिदिनु, किनभने सहर जस्तो ठाउँमा यति सानो कुरामा यत्रो बवाल भयो भने त्यहाँ त झन् कस्तो होला हालत, हामी इमेजिन मात्रै गर्न सक्छौँ होइन। त्योभन्दा अरू के गर्न सक्छौँ, यति हो सरकारलाई र ठेकदार पक्षलाई गएर बनाइदिनुहोस् यार प्लिज, अरू के भन्नु मैले अब।
जुन अहिले त यो आर्थिक वर्ष सकिने बेला पनि छ होइन, यही बेलामा चाहिँ बढी काम भएको देखिन्छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ एउटा स्थानीय एउटा सर्वसाधारणको नाताले चाहिँ?
हजुर हजुर, हेर्नु यो कस्तो हो भने अब हामीले सबैले बुझेकै कुरा हो यो कि अब बजेट नयाँ बजेट निकास हुने बेलामा अर्को बजेटलाई गरिदिने, अनि यसो अब सरकारको निरीक्षण हुन्छ, आउँछ एउटा टुक्रा काटेर लिएर जाला, कुन चाहिँ टुक्रा जाँदै राम्रो पार्ट होला, अनि यहाँ ठिक छ भने बजेट पास भयो, त्यो बाटो बनाएको 2 महिनामा बाटो बिग्रिन्छ, फेरि अर्को बजेट आउँछ यसलाई होइन। अब यो निरन्तर छ, बरु त्यो 3 वर्षको बजेट एकै वर्षमा युज गरौँ, एउटा राम्रो बाटो बनाउँ भन्छु म, अरू केही पनि भन्दैन।
हस्, धन्यवाद।
Thank you.
दर्शकहरू, यहाँ जुन सिनामङ्गल मैतीदेवी सडक खण्डको मात्रै कुरा छैन, काठमाडौँमा यस्ता सडकहरू थुप्रै छन्। आर्थिक वर्ष सकिन केही समय मात्रै बाँकी रहेको छ र यो समयमा कामहरू थुप्रै देखिन्छन्, कामहरू तीव्र गतिमा बनेको देखिन्छन्, बजेट सक्नको लागि अथवा अन्य कुनै स्वार्थका लागि देखिन्छन्। र यो सिनामङ्गल मैतीदेवी सडक खण्ड पनि त्यसैको एउटा शिकार भएको छ। स्थानीयवासी आन्दोलित भए, सडकमै उत्रिए, रोपाइँ गरे, आन्दोलन गरे, त्यसपछि मात्र सम्बन्धित निकाय तात्यो र अहिले सडक निर्माण कार्य सुरु गरिएको छ, भनौँ जारी छ। अहिले हामी यहाँका केही स्थानीय व्यापारीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यो सडक खण्ड करिब 2 वर्षभन्दा बढी भइसकेको छ निर्माण कार्य सुरु भइसकेको। यो अवधिमा यहाँको व्यापार व्यवसायमा पनि निकै घाटा भएको यहाँका स्थानीयवासीहरूले, स्थानीय व्यापारीहरूले बताएका छन्। हामी स्थानीय व्यापारीसँग यहाँ कुराकानी गर्न गइरहेका छौँ। सडक खण्डमा चाहिँ व्यापार व्यवसाय गरेर बस्नु भएको छ होइन,
हजुर हजुर।
यो नबन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ व्यापार व्यवसाय कतिको घाटा भएको छ? पहिला कस्तो थियो र अहिले?
अब घाटा त तपाईँको अभियसली परिहाल्छ होइन, तर विकास निर्माण कार्य हो, यसले जनताले पनि सहयोग गर्नुपर्छ, त्यो त सबैले बुझेको छन्, ठिक हो, राम्रो हुन्छ, सडक राम्रो भयो सबैलाई राम्रो हुने कुरा हो। अब यसमा के भयो भने तपाईँको सडक विस्तारमा ढिलाइ भयो, तपाईँको 15 महिना भनेको काम 3 वर्ष भइसक्यो काम भएको छैन। अब यसमा चाहिँ कस्तो सम्बन्धित निकायको एकदमै तपाईँको लापरवाही देखियो कि। हेर्नुहोस् तपाईँको हिजो जनताहरूले आक्रोशित भएर अलिकता केही आक्रोश देखाएको थियो, आज काम सुरु भयो। सम्बन्धित निकायले आफ्नो जिम्मेवारी पुरा गरे भए त हुँदो रहेछ नि काम तपाईँको होइन। यदि यही यसरी नै काम गर्ने हो भने तपाईँको एक हप्तामा काम सिद्धिन्छ। अब एक हप्तामा सिद्धिने काम तपाईँको 3 वर्षमा भएन। सम्बन्धित निकायले राम्रोसँग गऱ्यो भने त काम हुँदो रहेछ, त्यही देखियो।
समस्या यहाँ सडक निर्माणमा चाहिँ समस्या देखिएको अथवा नियतमा चाहिँ समस्या देखिएको?
अब यो त हामीले अब कसरी भनौँ है, अब भइरहेछ काम, अब काम गर्छन्।
काम त अहिले तपाईँहरूले चाहिँ हिजो र अस्ति दबाब दिनुभयो, बिहिबार र शुक्रबार दबाब दिनुभयो, त्यसपछि नै काम चाहिँ अलि तीव्र गतिमा बनेको देखिएको छ होइन?
हजुर हजुर हजुर, दबाब भयो, हजुर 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 हजुर
तर त्यसभन्दा अगाडि पनि त काम हुन सक्थ्यो नि त, यसै यही गतिमा हुन सक्थ्यो नि त होइन?
हजुर हजुर। त्यो कस्तो भयो भने तपाईँको अब निकायहरूको तपाईँको कोअर्डिनेसन राम्रो भएन क्या तपाईँको। अब मेलम्ची आउँछ खन्छ, अब सडक विभागले खन्छ, कहाँ कसको के पाइप छ उनीहरूले कसैलाई थाहा छैन, खनिदिन्छ त्यतिको भरमा होइन। अब तपाईँको इक्विपमेन्ट छ, तपाईँको इन्जिनियरहरू छ, पहिला राम्रोसँग स्टडी गर्न पर्यो, अब त्यस्तो केही पनि छैन। हामीले देखेको कुरा चाहिँ त्यही हो, आफ्नो जिम्मेवारी।
भनेपछि निकायहरू जुन सरकारी संयन्त्र छ, विभिन्न निकायहरू छन्, यो सडकसम्म पनि यो बिजुलीको भयो, खानेपानीको भयो, ढलको भयो, यी निकायहरू बिच चाहिँ समन्वय नभएको पनि देख्नुहुन्छ?
हजुर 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 हजुर, एकदम एकदमै नभएको हो यो एकदमै नभएको हो। अब खानेपानीको पाइप छ तपाईँको, टेलिफोनको पाइपहरू छ जमिन मुनि, पहिला के छ पहिला थाहा हुनु पऱ्यो नि।
अब यो
त्यो नहेऱ्यो भने खनिदिन्छन्, पाइप राखिदिन्छन्, पछि अर्को भेट्छन्, त्यहाँ फेरि अब्सट्याकल निस्क्यो, अब फेरि काम रोक्यो, त्यस्तो त्यस्तो भइरहेछ यहाँ, भएको नै त्यही हो।
जुन अहिले सडक निर्माण कार्य फेरि सुरु भएको छ होइन, के तपाईँ विश्वस्त हुनुहुन्छ त अब यो सडक राम्रो हुन्छ अनि तपाईँहरू चाहिँ आनन्द ढुक्कले आनन्दले चाहिँ बस्न पाइन्छ भनेर चाहिँ?
हजुर हजुर। अब हुनु त हुन्छ तपाईँको, त्यही त समयमा हुनु पऱ्यो होइन, समयमा भयो सबैलाई राम्रो। अब त्यही सम्बन्धित निकाय, हजुर हजुर, सम्बन्धित निकायले त आफ्नो कर्तव्य बुझेर आफ्नो जिम्मेवारी पुरा गर्न पऱ्यो, अवश्य हुन्छ।
जुन अब बर्खाको समय पनि छ फेरि होइन, अहिले निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। हामी यो निर्माण कम्पनीका एकजना प्रतिनिधिसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँको शुभ नाम?
हजुर, म निरञ्जन नेउपाने।
तपाईँ के यो निर्माण कम्पनी कुन निर्माण कम्पनी हो तपाईँहरू?
म हाम्रो यो लामा बिल्डर्स च्याङमिला बिरुवा जेबी हो यो होइन।
त्यहाँको चाहिँ म सिभिल इन्जिनियर हो होइन, यो यसको प्रोजेक्ट इन्जिनियर हो।
कति समय भयो तपाईँहरूले चाहिँ यो प्रोजेक्ट लिएको?
यो 15 2 17 महिना भयो। हाम्रो चाहिँ 15 महिनाको प्रोजेक्ट थियो यो होइन। 15 महिनाको प्रोजेक्टमा चाहिँ के हो भन्दाखेरि यो बिचमा चाहिँ एउटा प्रोजेक्टमा अर्को प्रोजेक्ट छिर्यो कि
भन्नाले कस्तो?
भन्नाले यो मेलम्चीको खानेपानी जुन छ नि, मेलम्ची जुन लाइन खानेपानीको पाइप सप्लाई गरेको छ हो, त्यो प्रोजेक्ट छिरेर चाहिँ अनि बिचमा यो झन्डै 3-4 महिना चाहिँ त्यो मेलम्चीले गर्दाखेरि डिस्टर्ब भयो। अनि त्यो डिस्टर्ब भइसकेपछि मेलम्चीले काम सिध्याएपछि हामीले तुरुन्तै कामहरू सुरु गऱ्यौँ होइन, सब्ग्रेडहरू गऱ्यौँ, सबै कुरा गऱ्यौँ। अगाडि गर्न बढ्दाखेरि अब त्यो वैशाख 12 गते भनौँ न भूकम्प आयो। त्यसपछि 1-1.5 महिना मान्छे छताछुल्लो भइहाल्यो, मान्छे मेसिन सबै मेसिनहरूमा हाम्रो मेसिनहरू पनि कति उद्धार कार्यहरूमा गयो होइन, अनि छताछुल्लो भयो। त्यस कारणले गर्दाखेरि केही ढिलो भएको थियो।
काम ढिलाइ भइसकेपछि निर्माण कम्पनी चाहिँ अलिकति बस्ने खालको कुराहरू गर्छन् होइन। हामी यहाँको स्थानीयवासीसँग पनि कुराकानी गऱ्यौँ। तपाईँहरूले चाहिँ यो निर्माण कार्य गर्ने बेलामा पनि त्यो एक खालको तीव्र गतिमा चाहिँ तपाईँहरूले गर्नु भएन भन्ने खालको एक खालको यहाँको स्थानीयको गुनासो छ।
तीव्र गतिमा भन्दाखेरि यहाँ यो अलिकति हाम्रो चाहिँ अलिकति ढिला भएको पोर्सन चाहिँ यही पोर्सन हो होइन। यो हाम्रो चाहिँ सिनामङ्गलदेखि सेतोपुलसम्म हो। त्यो बिचमा चाहिँ यो 100-150 मिटर चाहिँ अलिकति ढिला भएकै हो। यो चाहिँ ढिला हुनुको कारण चाहिँ अब हाम्रो मात्रै होइन कि यहाँ अब जुन अब मेलम्ची गर्दाखेरि पनि यहाँ अलिकति लापरवाही होइन, यहाँ जे काम आउँदाखेरि पनि यहाँ अलिकति लापरवाही जस्तो भयो जस्तो लाग्यो कि मलाई यहाँ जुन छ नि, किनभने हामीले यहाँ राम्ररी सबग्रेड पनि त्यतिखेर गर्दाखेरि पनि निकै टाइम लागेको थियो। यो पार्ट चाहिँ अब हामीले त्यो भुइँचालोहरू नगएको भए चाहिँ यो असार मसान्त अगावै पिच गर्ने हाम्रो टार्गेट थियो। तर अब यो बेस उ गरिसकौँ होइन, त्यो गरेपछि 2-4 दिन मजाले घाम लाग्यो भने त्यसपछि हामीले सक्दो चाँडोभन्दा चाँडो पिच गर्ने हामीले चाहिँ टार्गेट गरेका छौँ।
म जस्तो बुढो मान्छेलाई त लौरो टेकेर हिँड्दा पनि यहाँ बच्ने अवस्था भएन, लडिन्छ त्यहाँ। भैँचालोले बल्ल बल्ल बाँचेको शरीर यही सडकले खाने भयो। छिट्टै त्यो नभन्नुहोस्, आउँछ या आउँदैन तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
भनेपछि यो सडकले गर्दाखेरि चाहिँ तपाईँलाई
धेरै धेरै दुःख नि, अब त्यो भनेर साध्यै छैन नि, त्यो के भनेर साध्यै हो र। यति अब लौरो टेकेर हिँड्दा पनि यता लड्नु र उता लड्नु यहाँदेखि परेको कुरै छैन। र यो अति नै अलिक भनौँ यो नेग्लिजेन्सी भए जस्तो, लापरवाही भए जस्तो लाग्यो
कसको लापरवाही जस्तो लाग्छ तपाईँलाई यो सडक?
मलाई त लाग्छ। अब उहाँहरूलाई चित्त त नदुखोस्, ठेकदारकै होला जस्तो लाग्छ। दुःख चाहिँ पाइएको छ। अब हामीले पनि बोल्दा हुन्छ भने यिनै हुन् कुरा। छिटो भइदिए कि हामी पनि अलिक 2-4 दिन पर्तेरसम्म बाँच्छौँ कि।
हस् हस् बुवा, धन्यवाद।
यति समय त लाग्ने कुरो होइन। र जति यहाँ चाहिँ के सुनिन्छ भन्दाखेरिमा यो जति ढिला सुस्ती भयो नि त्यति ठेकदारलाई फाइदा रे भन्ने कुरो बजेट थप्नु खोज्नुको कारण त्यो हो। त्यो भन्नु खोजेको कारण बजेट थप्नु भन्नु खोजेको हो। र हाम्रो चाहिँ भनौँ अब यहाँको हामी बासिन्दाहरू, हामी लोकल बासिन्दाहरू, यो पैदल यात्रुहरूलाई यत्रो असुविधा भइरहेछ। अब यस्ता हामी जस्तै बुढाबुढी मान्छेहरूलाई लट्ठी टेकेर हिँड्न पनि गाह्रो परिरहेछ, गमल्याङ्ग भाँसिने हो कि भन्ने कुरो चाहिँ अहिले अस्तिको दिनबाट चाहिँ ल्याएर राति ग्राभल झारेर हिजोबाट चाहिँ यो पेल्न सुरु गरेको छ।
त्यही पनि तपाईँहरूले सडकमा आएर रोपाइँ गरेपछि बल्ल होइन
होइन, एउटा त्यो कसको बेइज्जत भयो त भन्दा सरकारको बेइज्जत भएन।
लाठीचार्ज।
यो सडक खण्ड मात्रै होइन, देशका विभिन्न यस्ता सडकहरू, विभिन्न जिल्लाका सडक खण्डहरूको हालत यस्तै छ। यो आर्थिक वर्ष सकिने समयमा मात्र निकायहरू तातिने गरेको हामीले देखेका छौँ। र यस्ता यो काठमाडौँको मुखमा नै यो यस्तो खालका प्रवृत्ति देखिएको छ भने अन्य जिल्लाहरू जहाँ पहुँच छैन, जनताको पहुँच छैन, सञ्चार माध्यमको पनि त्यति पहुँच छैन, त्यस्ता स्थानका सडकहरू विकास निर्माणका कामहरूमा कस्तो लापरवाही भएको होला। हामी यो काठमाडौँको एउटा उदाहरण मैतीदेवी सिनामङ्गल सडक खण्डको उदाहरणले पनि प्रश्न गर्छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। क्यामेरामा दिवाकर पोखरेललाई धन्यवाद दिँदै म मिलन जीसी पनि आजको प्राइम स्टोरीबाट बिदा चाहन्छु। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.